नमस्कार, KTM खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। कपनटार कपनमा रहेको साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीको यो प्राङ्गणमा यति बेला हामी रहेका छौँ र जहाँ ग्रान्ड साइन्स एक्जिबिसन भइरहेको छ र यो चलिरहँदाखेरि यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सोही स्कुलका प्रिन्सिपल शक्तिराज नेपाल सर। अब म उहाँसँग कुराकानी गर्छु। शक्ति सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदमै टफ च्यालेन्जेबल, एकदमै इस्यु बेस्डमा हामी फोकस हुनु परेको कन्डिसन छ। अब अर्गनाइज गर्ने ग्रान्ड साइन्स एक्जिबिसनको अर्गनाइज गर्ने भनेर प्रोग्राम सेट गरिहालियो, गरिसकेपछि सुरु पनि गरिहालियो। सुरु गरिसकेपछि फिनिसिङ गर्न सबभन्दा बढी च्यालेन्ज रह्यो। तथापि भाइ बहिनीहरूको एकदमै लामो तपाईँको इफोर्ट्स, टिचर स्टाफ्सको लामो सपोर्ट र चाहिँ त्यो तदारुकताका कारण आज एक्जिबिट गर्न जस्तो बनेको सामान छ एक्जिबिट गर्न सफल भएका छौँ र प्रोग्राम ओपनिङ पनि भइसकेको छ। वडा नम्बर 11 का अध्यक्ष राजु अधिकारीले उद्घाटन गरिसक्नु भएको छ।
सँगै को को हुनुहुन्छ?
सरी,
प्रमुख अतिथि सँगै को को हुनुहुन्छ?
प्रमुख अतिथि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 का अध्यक्ष राजु अधिकारी। मेयरबाटै उद्घाटन गर्ने प्लानिङ थियो, तथापि उहाँको कार्यव्यस्तताका कारण उहाँले नै रिफर गर्नुभयो। ठिकै छ, वडाको अध्यक्षले आज उद्घाटन गर्ने, भोलि सरस्वती पूजाको उपलक्ष्यमा यसलाई क्लोजिङ गर्ने, समापन गर्ने कार्यक्रम रहेका कारण उहाँले उद्घाटन गर्दै हुनुहुन्छ। ब्याकग्राउन्डमा उहाँले त्यो उद्घाटनको शब्द मार्फतको त्यो स्पिच दिइराख्नु भएको छ, सम्बोधन गर्दै हुनुहुन्छ। अनि यसै गरी मिडियाबाट KTM खबर.com त भइहाल्यो, हाम्रो मिडिया पार्टनरै KTM खबर.com, लोकल अन्य मिडियाहरू न्युज 24, कपन अनलाइन, सेतो घर लगायतका अनि यस्तै साथीहरूको उपस्थिति रहेको छ। र प्लस के पनि रहेको छ भने आज हाम्रो अर्को पनि प्रोग्राम रहेको छ, कान्तिपुर डेन्टल हस्पिटल र चाहिँ कपन डेन्टल क्लिनिकसँगको सहकारीमा निःशुल्क दन्त शिविर कार्यक्रम, यो पनि ब्याकग्राउन्डमा चलिरहेको छ। र विशेष गरी सबभन्दा ठुलो चलेको भनेको एक्जिबिसन हो, अधिकांश प्यारेन्ट्सहरूको उपस्थिति रहेको छ, त्यसमा व्यस्त रहिरहेको कन्डिसन छ।
पक्कै पनि मैले देखिरहेको छु यहाँ विद्यार्थीहरू एक्जिबिसनमा सहभागी भइरहेका छन् र उहाँले आफ्नो प्रदर्शनी देखाइरहनु भएको छ। अब के के छन् सर प्रदर्शनीमा चाहिँ?
एकदमै प्रदर्शनीमा तपाईँको स्टल नम्बर 1मा केबल कार छ, पल्ला छेउमा हामी देख्न सक्छौँ, पल्ला छेउमा स्टल नम्बर 1 केबल कार भयो। त्यसै गरी 2मा ग्रिन हाउस, गर्दै गर्दै भोल्कानिक, अनि तपाईँको वाटर बोट, यसै गरी मनी ब्याङ्क, तपाईँको रिमोट कार, ड्रोन क्यामेरा, यसै गरी अर्थक्वेक रेसिस्टेन्ट हाउस लगायतका थुप्रो आइटमहरू छन्। मैले सबै त माइन्डमा राख्न सकिनँ, तथापि हामी भिजिट गर्न सक्छौँ। अनि तपाईँको यो सबभन्दा अहिलेको मार्केटमा चलेको तपाईँको हाइड्रो पावर, यसै गरी water boat, cable car, mobile bank पनि कहाँनिर बनाइरहेछन् नानी बाबुहरूले, त्यो पनि राखिरहेछन्।
अब एक्जिबिसनको लागि चाहिँ को कोलाई निम्ता गर्नुभएको छ, को को आउनुहुन्छ, के छ?
एकदम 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 राम्रो प्रश्न गर्नुभयो। मैले एक्जिबिसनको लागि साइन्सको टिम मैले इन्भाइट गरेको छु। पुल्चोक इन्जिनियरिङ क्याम्पसको एउटा स्टुडेन्टको त्यहाँ टिम छ, एक्जिबिसन टिम भन्ने रहेछ, त्यहाँको भाइ बहिनीहरूसँग मेरो कन्सल्ट भएको थियो र उहाँहरूलाई इन्भाइट गरेका छौँ। सायद उहाँहरू बेलुकासम्म आइपुग्नुहुन्छ होला। र कपनका स्थानीय छिमेकी विद्यालयहरूलाई पनि मैले इन्भाइट गरेको छु। उहाँका विद्यार्थीहरूले पनि एकचोटि भिजिट गर्ने मौका पायो भने तपाईँको उनीहरूले थप गर्नको निम्ति थप आइडिया पाउँछन् होला। यसमा फिनिसिङ नभएको होला, तथापि गरेका छन्, जे बानी चलाएका छन्, मुभेबल थिङ्स बनाएका छन्। अनि त्यो हेरेर त्योभन्दा अझै राम्रो गर्न अन्य स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई पनि सपोर्ट पुऱ्याउँछ कि भनेर मैले इन्भाइट गरेको छु। यी नजिकैका छिमेकी विद्यालय छ, शारदा स्कुल, पुष्पलाल, पाइनियर, विभूति लगायतका, पिक पोइन्ट, गोल्डन गार्डन, दीक्षान्त, युनिभर्सल, यस्तै यस्तै विद्यालयहरूलाई मैले इन्भाइट गरेको छु। सायद उहाँहरू आउने क्रम जारी छ, आउनुहुन्छ। र माहौल एकदमै राम्रै छ सर, प्यारेन्ट्सहरूको उपस्थिति राम्रै छ, भिजिट गरिराख्नु भएको छ। यहाँका विद्यार्थीहरू एकदमै उत्साहित छ। सबभन्दा ठुलो कुरो के रहेछ भने यो ड्रिम सेट गर्न चाहिँ तपाईँको सक्नुपर्ने रहेछ। मैले त्यो बुझाएको छु, एकदम चुनौती।
त्यो चाहिँ चुनौती।
ड्रिम सेट गरौँ, फेरि हामी जस्तो विशेष गरी यङ स्टार लिडरहरूलाई चाहिँ कहाँनिर चुनौती रहेछ भने मार्केटमा विश्वास गर्ने र नगर्ने भन्ने कुरा। अलिकति यस्ता सपनाका कुरा गऱ्यो भने ए कहाँ यो पनि सम्भव छ र भनेर भनिदिने, अनि कस्ता मान्छेले बोलेको चाहिँ तपाईँको विश्वास गरिदिने भने मार्केटमा प्रिन्सिपल अलिक ठुलो भुँडी भएको होस्, केस फुलेको होस्, गाला चाउरी परेको होस्, जसले किताबलाई मात्र विश्वास गरोस्, इन्डोर एक्टिभिटिजलाई मात्र विश्वास गरोस्, त्यसलाई मात्र फोकस गरोस्, यस्ता कुरा मान्छेहरूले बोलेको चाहिँ मार्केटमा बिक्ने खालको र त्यो कुरालाई विश्वास गर्ने पनि माहौल एउटा रहेछ।
अनि जसले चाहिँ तपाईँको डिजिटलाइज कुरा गर्छ होइन, सपोज विद्यार्थीहरूलाई चाहिँ एक्सपोज गर्न सबभन्दा बढी फोकस गर्छ, अनि उनीहरूभित्रको त्यो क्यापेसिटीलाई इन्करेज फ्लोरिस गर्ने कुराहरू, इनभन्दा आउट कुरालाई सबभन्दा बढी फोकस गर्छ, मल्टी डाइमेन्सनल तपाईँको चाहिँ क्यापेसिटीको चाहिँ डेभलप गर्ने कुरालाई फोकस गर्छ।
बामुना म्याम र प्रज्ञा म्यामलाई हस्पिटालिटीमा सहयोग गर्नका लागि हार्दिक अनुरोध गर्दछु। सँगै बामुना म्यामलाई म यो पनि जानकारी गराउन चाहन्छु कि मायाको चिनो पनि तयारी अवस्थामा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कहाँ यो पनि सम्भव छ भनेर कुराहरू इभन हाम्रै जेनेरेसनका कतिपय साथीहरूले पनि नाक खुम्चाएको कन्डिसन पनि छ। मैले भनेको यो कुरामा एडजस्ट हुँदै यो खालको माहौलमा सब एडजस्ट हुँदै प्रोग्राम सेट गर्नु सबभन्दा बढी च्यालेन्ज रहेको छ। र अर्को च्यालेन्ज के पनि रहेको छ भने यो खालको च्यालेन्जलाई चिर्दै सक्सेस हुने पनि च्यालेन्ज रहेको छ। च्यालेन्जमाथिको च्यालेन्जमा पाइला टेक्दै अगाडि बढ्ने हो भने चाहिँ यस्ता खालका मोमेन्टहरूमा सफलता पाइने र विद्यार्थीहरू सफल बन्ने रहेछन् भन्ने कुरा आफूले क्रिएट गरेको लेसनले आफूलाई सिकाइरहेको छ र मैले सिकेको पनि कुरा त्यही छ सर।
र अबको क्रममा म मायाको चिनो ग्रहण र
सबभन्दा केटिएम खबर डट कमले हामीलाई सपोर्ट गरेको छ मिडिया थ्रु तपाईँको हामीलाई एक्सपोज गर्न, विद्यार्थीहरूलाई मोटिभेट गर्न, हामीलाई हाम्रा कुराहरूलाई मार्केटसँग फलोअप गर्न र विद्यार्थीहरूले गरेका कुराहरूलाई मार्केटसँग फलोअप गर्नको निम्ति उनीहरूलाई थप मोटिभेट गर्नको निम्ति सबभन्दा बढी अनलाइन खबर हाम्रो प्रिय पात्र बनेको छ।
यतिखेर म मायाको चिनो हस्तान्तरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यसै क्रममा कपन अनलाइनका प्रतिनिधि हुनुहुन्छ हामीमाझ विकल
म त्यसमा आभारी पनि छु।
Thank you sir.
Sapkota, उहाँलाई मायाको चिनो ग्रहण
अब भोलि सरस्वती पूजा, त्यसको अघिल्लो दिन
हजुर
गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै
हामी सरसँग कुराकानी गरिरहेका छौँ
हजुर
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा आजको यस समारोहका अध्यक्ष एवं सभापति हुनुहुन्छ श्री निम्त शेर्पाज्यू, त्यसै गरी संस्थापक सदस्य श्री निमा शेर्पाज्यूलाई
र सँगै ग्रान्ड साइन्स एक्जिबिसनको ओपनिङ आजबाट सुरु भएको छ, भोलि समापन छ। अब त्यससँगै के के छ सर सरस्वती पूजाको विशेष योजनाहरू र सँगै के के कार्यक्रमहरू, के के सेड्युल छ सर भोलिको लागि?
एकदमै सान्दर्भिक क्वेसन सोधिदिनु भयो, धन्यवाद यसको लागि।
मायाको चिनो प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र कपन अनलाइनका प्रतिनिधि विकल सापकोटाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सधैँभरि हामीले इभन साम्तेनले चाहिँ सरस्वती पूजालाई सानो सानो भाइ बहिनीहरूको लागि विशेष प्रोग्राम गर्ने प्रयत्न गर्दछ। नर्सरीदेखि क्लास 2सम्म साम्तेनमा ग्रेड सिस्टमको मन्टेसरी बेस्डकै एजुकेसन छ। हो त्यसलाई तपाईँको सबभन्दा व्यवस्थित गर्नको निम्ति उनीहरूको यो ग्रेडकै लास्ट विकमा चाहिँ fun week, kids fun week भन्ने कार्यक्रम चलाएका छौँ, स्पोर्ट्स विक हो, त्यसैको पुरस्कार वितरणलाई जोडेका छौँ।
hello hello. त्यसै गरी मैले धन्यवाद भन्न चाहेँ विकल सापकोटा सरलाई, त्यसै गरी निम्त शेर्पा सर, निमा शेर्पा सरलाई पनि।
सधैँभरि हामीले सरस्वती पूजालाई चाहिँ त्यो माहौलबाट हेर्ने गरेका छौँ।
र पुनः म मायाको चिनो ग्रहणको कार्यक्रमलाई नै म अगाडि बढाउन चाहन्छु।
र आज यो तपाईँको ग्रान्ड साइन्स एक्जिबिसनको पनि यो पनि कम्पिटिसन हो, हाउस वाइज कम्पिटिसन। त्यो भित्र हाउसभित्र पनि तपाईँको क्लास वाइज छ, कसैको चाहिँ पर्सनल इन्डिभिजुअल कम्पिटिसन छ। सबभन्दा पपुलर इन्स्टलमेन्टलाई पनि प्राइज राखेका छौँ, तपाईँको सरप्राइज मनी प्लस ट्रफीको व्यवस्थापन गरेका छौँ। त्यसमा तपाईँको फर्स्ट रनर अप हुने वा सेकेन्ड हुनेलाई पनि त्यस्तै हामीले राखेका छौँ।
त्यसै गरी मायाको चिनो ग्रहणको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र यतिखेर हामीमाझ हुनुहुन्छ वरिष्ठ पत्रकार
त्यसको पुरस्कार वितरण भोलि मेयरको हातबाट हुनेछ। अनि प्लस सांस्कृतिक कार्यक्रम छ र त्योभन्दा अर्को किड्स मोडलिङ हन्ट भन्ने कार्यक्रम राखेको छौँ। त्यो साम्तेनको इतिहासमा पहिलो पनि हो, यो ग्रान्ड साइन्स एक्जिबिसन जस्तै पहिलो कार्यक्रम हो त्यो।
श्याम कार्की, केटिएम खबर.कमका डिरेक्टर हुनुहुन्छ।
त्यो मोडलिङ हन्टमा चाहिँ अब ग्ल्यामरर पोइन्ट अफ भ्यूबाट पनि बच्चालाई एजुकेट गर्नुपर्छ भनेर हामीले त्यो प्रोग्राम सेट गरेका कारणले मिस्टर साम्तेन र मिस साम्तेनको पनि भोलि ग्रान्ड फिनाले हुँदैछ।
उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहणको कार्यक्रमलाई नै म अगाडि बढाउन चाहन्छु।
त्यसमा चाहिँ ग्ल्यामर क्षेत्रकै व्यक्तिहरूको उपस्थिति रहेको छ। तपाईँको 4 जनाभन्दा बढी लेडिज मोडेलहरू, त्यस्तै गरी जेन्ट्स मोडेलहरू, कलाकारहरू, तपाईँ फिल्मी कर्मीहरू, तपाईँहरू जस्तै मिडिया सञ्चारकर्मीहरू, समाजसेवी, शिक्षाविद, यसै गरी लगायतका जसको यसमा चाहिँ सरोकार सम्बद्ध उपस्थिति रहन्छ।
उहाँहरूको उपस्थिति रहने भयो।
र सरस्वती पूजा त हामीले हरेक विद्यालयमा पर्वको रूपमै मनाइन्छ।
म मायाको चिनो ग्रहणको कार्यक्रमलाई नै म अगाडि बढाउन चाहन्छु र अबको क्रममा हामी श्याम कार्की, वरिष्ठ पत्रकार श्याम कार्कीज्यू व्यस्त हुनुहुन्छ, उहाँलाई हामी पछि मायाको चिनो प्रदान गर्नेछौँ।
सरस्वती पूजा रहन्छ। सरस्वती पूजाको साथमा तपाईँको सरस्वती पूजासँग सम्बन्धित तपाईँको विभिन्न खालका कुराकानीहरू, कार्यक्रमहरू राखेका छौँ। प्रतिस्पर्धात्मक कार्यक्रमका पुरस्कार वितरण र त्यसमा योगदान दिने व्यक्तिहरूलाई पनि सम्मान गर्ने कार्यक्रमहरू, जस्तै सम्मानका सवालमा विद्यालयका विद्यार्थीहरू पनि सम्मानका पात्र बनेका छन्।
र अबको क्रममा म पुनः अर्को मायाको चिनो प्रदान कार्यक्रमलाई जोड्न चाहन्छु। हामी माझ हुनुहुन्छ भवानीनगर नगरपालिका वडा नम्बर 11 का अध्यक्ष तथा आजको यस उद्घाटन बृहत विज्ञान प्रदर्शनी जुन साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीले आयोजना गरेको छ, जुन बृहत समारोहका प्रमुख अतिथि हुनुहुन्छ श्री राजु अधिकारीज्यू, उहाँलाई विद्यालयको तर्फबाट मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै पुनः विद्यालय व्यवस्थापन समिति अध्यक्ष, संस्थापक अध्यक्ष तथा आजको यस समारोहका सभापति श्री निम्त शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु मायाको चिनो प्रदान गरिदिनुको लागि।
जहाँ जहाँ काठमाडौँ उपत्यकामा अन्तर्विद्यालय स्तरीय प्रतियोगितात्मक कार्यक्रममा गएका छन्, उनीहरूले कुनै न कुनै तपाईँको उपाधि लिएका छन् भने उनीहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। र तपाईँको विद्यालयमा योगदान पुर्याउने समाज का शुभचिन्तकहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। एकभन्दा धेरै कार्यक्रमहरू छ सर। भोलि बिहानदेखि बेलुकासम्मको प्याक सेड्युल छ र तपाईँहरूको पनि उपस्थिति रहन्छ, सञ्चारकर्मीको पनि विशेष उपस्थिति रहन्छ। हामीले सरप्राइजिङली एक दुईजना सञ्चारकर्मीलाई पनि सम्मान गर्ने कार्यक्रम राखेका छौँ भोलि। उहाँहरूलाई खबर तपाईँलाई सम्मान गरिँदैछ है भनेर चाहिँ गरेका छैनौँ, तर अनिवार्य उपस्थित रहन्छ भनेर भनेका छौँ, उहाँहरू पनि आउनुहुन्छ।
त्यसै गरी संस्थापक सदस्य निमा शेर्पाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थापक सदस्य योन्जन छामु शेर्पा म्यामलाई पनि हार्दिक अनुरोध गर्दछु।
अनि लगायतको कार्यक्रम छ। विशेष गरी सरस्वती पूजामा आएका बच्चाहरूको नानी बाबुको निम्ति हामीले यो चोटिदेखि साम्तेन स्कुलले स्मार्ट क्लासरुमको व्यवस्थापन गरेको छ।
उहाँहरू तिनैजनाले संयुक्त रूपमा मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यो स्मार्ट क्लासरुम्समा वेल ट्रेन्ड मन्टेसरी बेस्डकै वेल ट्रेन्ड टिचर्सको व्यवस्थापन हामीले गरिसकेका छौँ। हामीले अन the जब ट्रेनिङको आयोजना गरेका छौँ। एक वर्ष एनुअल कन्ट्र्याक्टमा ग्रेडका टिचर्सहरूले हरेक दिन तपाईँको इनसाइड क्लासरुम एक्टिभिटिजमा ट्रेनिङ लिनुहुन्छ। उहाँहरूलाई स्मार्ट क्लासरुम्समा स्मार्ट तरिकाले कसरी टिचिङ गर्ने भन्ने खालको माहौलहरू सिर्जना गरेका छौँ र अलिकति गत सालभन्दा फरक तरिकाले हामीले सोचेका छौँ।
हजुर, हामी छोटो समयमा छौँ, हाम्रो समय धेरै निकै छोटो छ। हामीले अघि पनि उपस्थित गरेका छौँ।
एवं प्रकारले चलिरहेको छ सर।
श्याम कार्की वरिष्ठ पत्रकार व्यस्त हुनुहुन्छ, उहाँलाई हामी
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
एकदमै यो ग्रान्ड साइन्स एक्जिबिसन हामीले गर्ने आँट गरेका छौँ।
एकैछिनपछि मायाको चिनो ग्रहण गर्ने प्रदान गर्नेछौँ।
यसमा सफल बनाउन सहयोग पुर्याउने सम्पूर्ण यहाँको टिचर्स टिम, यहाँको विद्यार्थी, यहाँको अभिभावक लगायत शुभचिन्तक, सञ्चारकर्मी लगायत सम्पूर्णहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष आभार सञ्चारकर्मी तथा हाम्रो प्रिय मिडिया पार्टनर केटिएम खबर .कमलाई छ। हाम्रो हरेक मोमेन्टलाई, हरेक इभेन्टलाई मासमा पुर्याउने विशेष जमर्को गराएको छ। यो प्रयत्न हाम्रो निम्ति एकदम प्रशंसनीय छ। हामी सधैँ उसको निम्ति ऋणी हुनेछौँ। र भोलि सरस्वती पूजा छ। सम्पूर्ण अभिभावकहरूलाई आफ्ना नानी बाबुहरूलाई साम्तेनसम्म ल्याएर साम्तेनको एजुकेसनको सिस्टम कस्तो छ त्यसको टेस्ट लिइदिने हुनको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष निम्त शेर्पा, संस्थापक सदस्य निमा शेर्पा सर, त्यसै गरी संस्थापक सदस्य रिन्जेन सदस्य शेर्पा म्यामलाई माया सुलोक प्रदान गरिदिनु भएकोमा र धन्यवाद भनि रहन सक्दिनँ म।
र अभियसली जसले पनि फ्री एडमिसन गरेको छ, हामीले फ्री एडमिसनको साथमा विशेष आकर्षक खालको सुविधाको व्यवस्था गरेका छौँ। भोलि आउनेहरूलाई हामीले स्कुलका तर्फबाट प्रदान गरिने प्रशासनिक, शैक्षिक, सामाजिक, वातावरणिक कस्तो खालको सपोर्ट गर्छौँ, हामी एकदम सपोर्ट गर्न तयार छौँ।
आजको कार्यक्रमका प्रमुख अतिथि राजु अधिकारीज्यूलाई मायाको चुमुक ग्रहण गरिदिनु भएकोमा र हामी कार्यक्रमको आखिरी समयमा छौँ।
र विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनको निम्ति वा एजुकेट गर्नको निम्ति हामी हरदम तयार रहन्छौँ।
मैले यसो भन्दै गर्दा म यो किन जानकारी गराउँछु, हामी केही क्षण पछाडि मायाको चुमुक प्रदान गर्नेछौँ वरिष्ठ पत्रकार श्याम कार्कीज्यूलाई।
यसको निम्ति हामीलाई साथ दिने सम्पूर्ण शुभचिन्तकहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र भोलि शुभ सरस्वती पूजामा प्रसाद ग्रहण, पूजा आरतीका साथमा प्रसाद ग्रहण कार्यक्रममा सम्पूर्ण अभिभावकहरूलाई उपस्थित भइदिनु हुनको निम्ति हार्दिक आग्रह पनि गर्न चाहन्छु।
त्योभन्दा पहिला हामी यतिखेर आजको यस समारोहका अध्यक्ष अथवा सभापति श्री निम्त शेर्पा ज्यूलाई आफ्नो
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
एकदम एकदम हार्दिक आभारी छु सर केटिएम खबर .कमका निम्ति।
भाइ बहिनीहरूलाई सहयोग गर्ने शिक्षक
नमस्कार छ सबैजनालाई। म निश्चल मिजार कक्षा 8मा पढ्ने एक छात्र हुँ।
गुरुवर्गहरू, त्यसै गरी हाम्रो यो कार्यक्रमलाई सफल पार्न एकदमै रहरका साथ, खुसीका साथ, मेहनतका साथ केही न केही
म यही साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीमा पढ्दै गरेको छु र आज पहिलो पटक हाम्रो यस साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीले साइन्स एक्जिबिसन नामक एउटा कार्यक्रम खोलेको छ, जसले हामी सम्पूर्ण विद्यार्थीहरूलाई आफ्नो कलाहरू प्रस्तुत गर्ने मौका दिएको छ।
बनाएर देखाउँ भनेर लाग्ने भाइ बहिनीहरू लगायत अभिभावक वर्गहरूमा सबैमा म यो स्कुलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु।
यसका कारणले नै आज हामी सम्पूर्ण आज यहाँ हामी विभिन्न कुराहरू प्रस्तुत गरिरहेका छौँ। यसले हामी सम्पूर्ण विद्यार्थीहरूको क्षमता, विभिन्न खालका क्षमताहरू बढाउँछ। यहाँ हामीलाई नयाँ कार्य
र
गर्नका लागि नयाँ हौसला दिने गर्दछ।
तपाईँ हामीले हेर्दाखेरि यो science exhibition, grand science exhibition साधारण कागजको टुक्राहरू जोडेर, टेप लगाएर ब्याट्रीहरू जोडेर देखिन्छौँ, तर वास्तवमा भन्ने हो भने यो ठुला ठुला व्यावहारिक रूपमा आउने हेलिकप्टर भयो, एरोप्लेन भयो, गाडीहरू भयो, यो घरको निर्माणको कामहरू भयो, सबै फर्मुला यही फर्मुला नै लागू हुने भएकोले भाइ बहिनीहरूले जसरी बनाएको छ त्यसमा
साइन्स एक्जिबिसन आज यो साम्तेन मेमोरियल educational एकाडेमीले पहिलोचोटि गरेको छ र म पनि यो कार्यक्रममा साह्रै नै उत्साहित छु। यहाँ सम्पूर्ण उपस्थितमा विद्यार्थी र तथा यहाँका परिवार, साम्तेन परिवारहरू साह्रै नै खुसी देखिन्छन्। यहाँ कोही विद्यार्थीहरू आफ्ना म्याटर्सहरूलाई एक्सप्लेन गर्दैछन् भने कोही यहाँ सुनेर उसका कुराहरूलाई राम्रोसँग बुझ्दै यहाँ भोटिङ सिस्टम पनि रहेको छ र यहाँ विभिन्न मानिसहरू आफूलाई मन परेको स्टलमा भोट दिँदै गरेका छन्। आजको यो कार्यक्रम साह्रै नै राम्रो गइरहेको छ र यो कार्यक्रमले हामी सम्पूर्ण विद्यार्थीहरूलाई नयाँ कार्य गर्नको लागि तथा नयाँ खोज गर्नको लागि निकै धेरै हेल्प गरिरहेको छ।
हुनुपर्ने फर्मुला लागू भएको छ। त्यसैले यो हाम्रो ब्यानरमा देखिएका ती साइन्टिस्टहरू, वैज्ञानिकहरूले सुरु सुरुमा यस्तै खेलौना सही गरेर नै उहाँहरूले प्र्याक्टिस गरेको हो र यही फर्मुला लागू गरेको हो।
यो कार्यक्रम अरू विभिन्न सम्पूर्ण स्कुलले पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो कार्यक्रम निकै नै राम्रो भइरहेको छ।
त्यसै गरी साइन्टिस्टहरूले जुन फर्मुला लागू गरेको छ त्यही नै लागू भएको कारणले तपाईँ हामीले हेर्दाखेरि यो साना साना सिम्पल चिज बच्चाहरूले खेलौना जस्तो देखिँदा पनि यो एकदम महान छ।
नमस्कार, म सचिन पुरी यस साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीको कक्षा 8मा पढ्ने छात्र हुँ। आज यस हाम्रो विद्यालयले म माघ 7 गतेको दिन यहाँ हाम्रो विद्यालयले विभिन्न साइन्स एक्जिबिसनको रूपमा सुरुवात गरेको छ।
यो हाम्रा भाइ बहिनी बालबच्चाहरूले पनि भविष्यमा यस्तै गर्न सक्ने सम्भावनाहरू छ।
यहाँ विभिन्न विद्यार्थीहरूले आफ्नो क्षमता वृद्धिको लागि विभिन्न यन्त्रहरू बनाएका छन्।
त्यसैले अभिभावकहरूले ध्यान दिएर यसमा भाइ बहिनीहरूलाई प्रोत्साहन दिनुहुन र यसमा राम्रो छ या नराम्रो छ त्यसमा औँल्याइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
कसैले डुङ्गा, कसैले हेलिकप्टर, कसैले हिटर, कसैले गाडीहरू बनाएका छन्। यी सबै अनि विभिन्न अभिभावक र विद्यार्थीहरूले त्यसलाई अवलोकन गरेर त्यसको मेहनत अनुसार विभिन्न बक्सामा भोट दिइरहेका छन् र यस कार्यक्रमले गर्दाखेरि विभिन्न विद्यार्थीको क्षमता वृद्धि हुन सक्ने रहेको छ।
त्यसै गरी हाम्रा कार्यक्रमलाई सफल पारिदिनु हुनको लागि आइदिनु भएको अमूल्य समयलाई यहाँहरूले समय दिनुभयो र हाम्रो विद्यालयलाई माया गरिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ विभिन्न विद्यार्थीहरूले अहिले केही खराबी रहेकोमा अर्कोचोटि झन् राम्रो मेहनत गरेर सुधार्न सक्ने भएका छन्।
त्यसै गरी हाम्रा
यहाँ विद्यार्थीले एउटा वैज्ञानिक भएर हरेक काम सजिलो ढङ्गले गर्न सक्ने हुनु, सबै काम सजिलो ढङ्गले गर्न सक्ने हुनेछन् र हरेक विद्यार्थीले विभिन्न
वडा नम्बर 11 का अध्यक्षज्यूले भन्नुभयो, सम्पूर्ण विद्यालयहरूलाई एउटै नजरले हेरिनेछ, सबैलाई माया दृष्टिकोण हेरिनेछ र सबैलाई एउटै तरिकाले सपोर्ट गर्नेछ।
चिज बनाएका छन् र उनीहरूले सधैँ यस्तो काम गरिरह्यो भने भविष्यमा ज्ञानेन्द्र शमशेर जसरी नै
उहाँको सपोर्ट सदा सदा हाम्रो विद्यालयहरूलाई रहिरहनेछ भन्दाखेरि यो शब्दको लागि म यहाँलाई मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रम पनि यहीँ समाप्त भएको जानकारी।
नेपालको साइन्टिस्ट वैज्ञानिक बन्न सफल हुनेछन्। धन्यवाद।